पनि हुन्छ। त्यसकारण एउटा अम्ब्रेला एग्रिमेन्ट दुई देशको बिचमा भयो भने नेपालमा जति पनि हाई ड्याम यो चाहिँ पानी सञ्चय गरेर चाहिँ विकास गर्ने चाहिँ यो सिँचाइ, खानेपानी र यो के अरे जलविद्युतको चाहिँ आयोजना बन्छ, त्यसको चाहिँ केही प्रतिशत प्रतिफल नेपालले पनि पाउने एउटा चाहिँ हामीले चाहिँ अम्ब्रेला छाता सम्झौता गर्न सक्यौँ भने भारतमा पनि फ्लड कन्ट्रोल हुने, सिँचाइ र खानेपानीको पूर्ण सुरक्षा प्रत्याभूति हुने र नेपालले पनि केही चाहिँ प्रतिफल प्राप्त गरेर नेपालको पनि विकास उन्नति हुने सम्भावना छ। त्यसकारण अब यो दुई देशको बिचमा र एउटा इन्लाइटन लिडरसिप जुन भारतमा छ, त्यो नेतृत्वले यो भारत नेपालसँग बहुआयामिक सम्बन्ध विकसित गर्न पहल गरिराखेको छ। त्यसलाई हामीले चाहिँ ठिक ढङ्गले चाहिँ उपयोग गर्न सक्नुपर्दछ। त्यो धेरैको कल्पनाभन्दा बाहिरको कुरा थियो। पहिला अङ्ग्रेजहरूले यो हामीले भारतमाथि शासन गर्नु त हाम्रो बाध्यता हो, यिनीहरूले सक्दैनन्, शासन गर्नै सक्दैनन् भन्ने मान्यतालाई अगाडि बढाएका थिए। त्यसलाई पुरै उल्ट्याइदिएको छ भारतीय जनताले। जब स्वतन्त्रता प्राप्त गरे, गान्धी जस्तो अत्यन्त विश्वस्तरीय शान्तिका दूत नेताले जुन त्यहाँ नेतृत्व गर्नुभयो र अहिले त्यसकै जगमा भारत विकास, प्रगति र उन्नतिको बाटोमा अगाडि बढिराखेको छ र आज आएर प्रधानमन्त्री मोदीजीको नेतृत्वमा अरू धेरै देशको तुलनामा उच्च आर्थिक वृद्धि दर हासिल गर्न भारत सफल भएको छ। सामाजिक सुरक्षादेखि लिएर व्यापार, लगानी, पूर्वाधार हरेक क्षेत्रमा भारतले एउटा चाहिँ उन्नति र प्रगतिको बाटोमा हिँडेको छ। म यो स्वतन्त्रता दिवस भोलि अगस्त 15 को अवसरमा म फेरि पनि भारतको लोकतान्त्रिक सभ्यताको अझ त्यो घनीभूत हुँदै जाने म शुभकामना दिन चाहन्छु र स्वतन्त्रता दिवसको अवसरमा फेरि पनि शुभकामना दिन चाहन्छु। नेपाल भारत सम्बन्धका धेरै आयाम छन्, धेरै व्याख्या भइसकेको छ। हाम्रो एउटा ऐतिहासिक, जब नेपाल भारत भन्ने अहिलेको विद्यमान सीमा थिएन, बेग्लै सीमाहरू चाहिँ थिए, अनेकन सीमाहरू थिए। त्यसै बेलादेखि नै नेपाल भारतको बिचमा जनताको आवत जावत यो धार्मिक रूपमा, सामाजिक रूपमा र अन्तर सम्बन्ध भइआएको हो। र हाम्रो जुन भूगोल पनि छ, टोपोग्राफी छ, पुरै दक्षिणी सीमामा यो चाहिँ सम्म भूभाग छ। सहज तरिकाबाट एउटा भूभागबाट अर्को भूभागमा जान सकिन्छ। त्यसमाथि पनि हामीले जुन चाहिँ एउटा प्रबन्ध दुई देशको बिचको सम्बन्धले प्रबन्ध मिलाएको छ, बिना आइडी हामी चाहिँ आवत जावत गर्न सक्ने, प्लेनमा बाहेक आइडी पनि देखाउनु नपर्ने, त्यो प्रबन्धको कारणले नेपाल भारत बिचमा व्यापारदेखि मानव ओहोर दोहोर अहोरात्र चलिरहेको छ। त्यसकारण हाम्रो एउटा घनीभूत र बहुआयामिक सम्बन्ध छ। जब बहुआयामिक र घनीभूत सम्बन्धहरू हुन्छन् त्यस बेलामा कहिलेकाहीँ अप्ठ्याराहरू चाहिँ आउँछ। जोसँग केही सम्बन्धै हुँदैन, अत्यन्त सुमधुर सम्बन्ध छ भन्दै हुन्छ, किनभने त्यहाँ बहुआयामिकता त के केही पनि सम्बन्धका कुनै आयाममै नहुन सक्छ। त्यसकारण एकताल चाहिँ भेट्दाखेरि युएनको चाहिँ परिसरमा भेट्दाखेरि हाम्रो दुई देशको बिचमा त अत्यन्त कुनै समस्यै छैन भनेर हामी घोषणा गर्न सक्छौँ। तर जुन देशको बिचमा यति ज्यादा बहुआयामिक बहुपत्रीय सम्बन्ध हुन्छ त्यस्तो बेला कहिलेकाहीँ अप्ठ्याराहरू चाहिँ आउँछन्। तर दुई देशको सम्बन्धको यति ज्यादा यो हाम्रो गहिराई छ कि त्यस्ता अप्ठ्याराहरूलाई पनि फेरि हामी चाँडै नै ओभरकम गरेर अगाडि बढ्ने क्षमता पनि हामी दुई देशले राख्दछौँ। अब दुई देशको सम्बन्धको विषयमा म छोटकरीमा दुई तिनवटा चाहिँ विषय म उठाउन चाहन्छु। पहिलो कुरा, भारत हाम्रो सबै हिसाबले चाहिँ सबभन्दा हाम्रो ज्यादा सम्बन्ध भएको देश हो। त्यसो हुनाले मलाई लाग्दछ हामीले यो दुई देशको सम्बन्धलाई अझ विकसित र विश्वासको आधारमा विकसित गर्नको लागि हामीले दुवै देशको नेतृत्वले आफ्ना चासो र चिन्ताहरूलाई चाहिँ सिधै एकअर्काको नेतृत्वसँग सिधै राख्ने एउटा चाहिँ परिवेश र परम्परालाई अगाडि बढाउनुपर्छ। यो सडकमा उचाल्ने, सत्तामा नहुँदाखेरि घनघोर तरिकाबाट समस्यै समस्या छ भन्ने अनि सत्तामा पुगेपछि केही पनि छैन भन्ने र यो सम्बन्धलाई सत्तामा जाने भर्याङको रूपमा प्रयोग गर्ने परराष्ट्र नीतिले यो देशलाई कमजोर गर्छ, नेपाललाई कमजोर गर्छ, चाहे चीनसँग सम्बन्ध हो, चाहे भारतसँग, चाहे अरू देशसँग सम्बन्ध। हामीले कूटनैतिक टेबलमै सम्बन्धित नेतृत्वसँगै आफ्ना समस्या, चासो, चिन्ता सिधै आत्मविश्वासका साथ तर्कसहित तथ्याङ्कसहित राख्नुपर्छ र उहाँहरूका कुराहरू पनि तर्कसङ्गत र जायज कुराहरूलाई चाहिँ हामीले सुन्नुपर्छ र सडकमा जनतातिर फर्केर यो विदेश नीतिमा, विदेश सम्बन्धमा त्यो किसिमको राजनीति गर्नु हुँदैन। त्यसले यो देशलाई बलियो बनाउनुको सट्टा कमजोर गर्दछ भन्ने मेरो मान्यता छ। हामीले, म पनि परराष्ट्र मन्त्री हुँदा र अरू हाम्रो चाहिँ नेतृत्व जुन त्यसबेला नेपालको सरकारको नेतृत्व थियो, हामीले त्यही फलो गर्यौँ। आफ्ना कुराहरू हामीले एक एक गरेर तथ्याङ्कसहित आधारसहित भारतीय नेतृत्वसँग राख्यौँ। उहाँहरूले हामीले तर्कसङ्गत जब कुरा राख्यौँ, आधारसहित राख्यौँ, त्यसलाई उहाँले चाहिँ नराम्रो मान्नु भएन, उहाँहरूले सहयोग गर्दैछ। अब के छ भने विदेशले दिने सहायतामा ऋण सहयोग दिएको छ भने पनि उनीहरूकै आफ्नै ठेकदार लगाउँछ। अनुदानको त कुरै छोड्नु, अनुदानमा त लगाउँछ लगाउँछ, ऋणमा पनि उनीहरूकै ठेकदार लगाउँछ। तर भारत सरकारले उदारताका साथ अहिले के गर्यो भने यो चाहिँ के छ भनेदेखि हुलाकी राजमार्गमा पहिले उहाँहरूकै ठेक्का, भारतीय ठेकदारहरू लगाएको काम चाहिँ छिटो नभएकोपछि उहाँहरूले हामी सिधै तपाईँहरूलाई अनुदान हस्तान्तरण गर्छौँ, तपाईँहरूले आफै ठेक्का लगाउनुहोस् भनेर अनुदानमा पनि उहाँहरूले हामीलाई नै ठेक्का लगाउने चाहिँ जिम्मेवारी दिनु। त्यसको अब हामीले त्यो काम चाहिँ छिटो छिटो यो सम्पन्न गर्नु पर्यो हाम्रो सरकार। त्यस कारण यो अत्यन्त उदाहरणीय राम्रो काम भएको छ। त्यस्तै भूकम्प पीडितलाई उहाँहरूले चाहिँ ठुलो सहायता, सबभन्दा ठुलो सहयोग रकम घोषणा गर्नुभएको छ। त्यसको पनि अब हामीले हाम्रो आन्तरिक प्रबन्ध गर्ने संयन्त्र छ, त्यसलाई क्रियाशील गराउनु पर्यो। हरेक पटक हटाउने मात्रै कुरा, को मान्छे हुन्छ भन्ने कुरा मात्रै भएन भने त्यो पनि छिटो छिटो हुन्छ। त्यस्तै गरेर चाहिँ सांस्कृतिक धार्मिक क्षेत्रमा अहिले सम्बन्ध विकसित भइरहेका छ, जस्तो हिन्दू सर्किट, त्यस्तै गरेर चाहिँ बौद्धिस्ट सर्किट भनेर चाहिँ यो चाहिँ जनकपुरलाई अयोध्यासँग जोड्ने कुरा, त्यस्तै गरी लुम्बिनीसँग जोड्ने कुरा बौद्ध सर्किटमा र अरू ठाउँलाई पनि जोड्ने कुराहरू चाहिँ आइराखेको छ। भारत सरकारले अत्यन्त चासो दिइराखेको छ। त्यसलाई चाहिँ एउटा पर्यटनको दृष्टिकोणले पनि र धार्मिक दृष्टिकोणले पनि हामीले त्यसलाई चाहिँ छिटो छिटो अगाडि बढाउन जरुरी छ भन्ने मलाई लाग्छ। त्यस्तै गरी पर्यटनका जुन अरू।